फेरि पनि नमस्ते सबैजनालाई। र अहिले हामी यो पोर्टुगलको भूमिबाट दसैँ, यो हाम्रो नेपालको दसैँलाई एकदम मनाउने क्रममा अहिले साँझ पख मलाई अचानक फोन आयो हाम्रो बाबु कैलाशले, होइन, ल अङ्कल आउँदैछौँ है हामी भन्दाखेरि चाहिँ म चाहिँ ल अब दसैँ चाहिँ फ्यामिली मात्रै सीमित भयो, अब चाहिँ नसक्ने भयो भन्ने भएको थियो। तर अचानक बाबुले ल हामी 6 जना सहित आउँदैछौँ है भन्दाखेरि चाहिँ म चाहिँ खुसीले एकदम एक्साइटेड भएँ। अब खानाको व्यवस्था त नहुन सक्छ, त्यसको लागि I'm so sorry होइन। सम्झेर आउनुभयो सम्पूर्ण बाबुहरूलाई एकदम thank you भन्न चाहन्छु। र म चाहिँ अब मेरो नाति बाजे भ्लगबाट थोरै म यहाँहरूलाई मेरो पनि पहिलो परिचय भएको कारणले थोरै यहाँहरूलाई म परिचय पनि गराउँछु है त। ल नमस्ते, यहाँलाई एकदम धेरै धेरै स्वागत छ है।
हस्,
आज यो भूमिमा यसरी हाम्रो नेपाली यसरी भेट हुन पाएँ, एकदम खुसी लाग्यो मलाई होइन। यहाँ शुभ नाम हजुर?
मेरो गजेन्द्र वन सन्यासी, घर नवलपुर,
नवलपुर।
गैँडाकोट नगरपालिका, वडा नम्बर 5।
हजुर
म कामको सिलसिलामा आज 10 दिन जति भयो।
हजुर हजुर
अनि कैलाश चाहिँ मेरो छिमेकी भाइ, उसको निम्तो मान्ने क्रममा आज ठुलाबडाको हातबाट र आशिष लिन पनि यहाँ पाइयो।
हजुर हजुर एकदम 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 हजुर एकदम
त्यसको लागि धेरै खुसी छु। नेपालमै बसेर दसैँ मनाए जस्तो महसुस गरेको छु मैले।
एकदम मैले नि एकदम त्यही फिल गरिरहेको छु। अब मेरो घरमा र मेरो भ्लगमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म चाहिँ एकदम लकी छु है आज।
हस्, धन्यवाद हजुरको Vlog.
ल welcome. अब हाम्रो अहिले चाहिँ थोरै परिचयको म मात्रै गर्छु, अनि हाम्रो टिका टालोको कार्यक्रम, खाना अब मिठो नमिठो है। सो बाबुलाई ल नमस्ते बाबु है। ल आउनुभयो, सम्झेर आउनुभयो होइन। मेरो कैलाश छोरा, अब सबै साथी भन्छ मेरो सबै छोराहरू एकदम
मेरो साथीले हजुरको यो भिडियोमा जोडाइदिने मान्छे हो है फेरि एकदम। हामी म साथी भेट्न आएको, हजुर अभिभावक भेट्न पाएँ, एकदम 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 धेरै एकदम खुसी छु होइन।
ऊ त मेरो त एकदम एकदम
तपाईँलाई पनि यो भ्लगलाई, यो भ्लगका यो जति पनि यो भ्लग हेर्ने साथीभाइहरूलाई मैले सबैजना नेपालीहरूलाई यो 2082 सालको नवा दुर्गा भवानीले सबैको रक्षा गर्नुहोला। विजयदशमीको म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरूलाई।
हजुर हजुर हजुर
हामी यसरी हाम्रो अभिभावक पोर्चुगल आउँदा गर्दा, कोइम्ब्रा आउँदै गर्दा हामी अभिभावक भेट्न पाइएको छ। हाम्रो अभिभावकको यो मेन कुरो युट्युब च्यानलमा सबैजना जोडिनु होला, एकदम नाति बाजे
नाति बाजे भ्लग।
Vlog.
भ्लगमा सबैजना जोडिनु होला। म पनि यो नाति बाजे भ्लगको युजर एकदम म हुन्छ नि सब्सक्राइब गर्छु मैले, त्यो पनि म भ्युवर्स है फेरि, एकदम म Fan हो, एकदम फ्यान एकदम है।
Thank you thank you thank you thank you. हजुर हजुर Thank you ल, Thank you ल।
नमस्ते।
अब यहाँलाई एकदम मेरो घरमा स्वागत, मेरो नाति बाजे भ्लगमा स्वागत। र आज बडा दसैँको सबैजनालाई शुभकामना है बाबु। ल हाम्रो हिरो
ह्याप्पी दसैँ सबैजनालाई।
ल
त्यही।
हाम्रो कैलाश बाबु त अलवेज यो यो हो क्या, खै त नि बाबु यो यो हो, यो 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 यो।
पागल पागल अब।
आज सुमनसँग नि कुरा भएको थियो, टाढा भयो काका आउनु सक्दिनँ भनेर भन्यो बाबुले। अनि ल ठिक छ ल।
तर
यहाँ चाहिँ बाबु भन्नुहोस् केही छ, केही छ भन्न पाइयो, सोसियल मिडियामा मेसेज दिन पाइयो होइन।
सुमन दाईलाई चाहिँ जो शनिबार आइतबारमा चाहिँ आउन मिल्छ है दाई। ल
ल एकदम एकदम खुसी लाग्यो। यहाँ चाहिँ अब हाम्रो छोरी भइहाल्यो पुनम होइन, यहाँहरूले मेरो भ्लग पहिल्यैबाट देखिसक्नु भएको छ। ल ल यहाँ नानीलाई है एकदम स्वागत छ मेरो घरमा अनि मेरो नाति बाजे भ्लगमा। दसैँको दिनमा आज भेट हुन पायो हामी चाहिँ एकदम म चाहिँ लकी है। म चाहिँ हजुर सबैलाई भेट्दा चाहिँ एकदम लकी लाग्यो है यसरी, किनभने यसरी मैले भेटेकै थिइनँ। म नाति हेरेर सधैँ कोठाभित्र बस्ने मान्छे, अचानक ल मेरो घरमा यत्रो पाहुना आउँदा चाहिँ I'm so happy के। ल नानी है,
मैले मान्छेको
ल ल ल उहाँले चाहिँ मलाई एकदम धेरै माया गरिसक्नु भएछ, मलाई थाहा भइसक्यो होइन। अब हाम्रो बाबु चाहिँ बाबुै भइहाल्यो, अब बाबु चाहिँ अब यो यो हो, अलवेज यो यो है।
बिहा गरिसक्यो, यसले बिहा गरिसक्यो, यसले बिहा गरिसक्यो।
थाहा छ हो।
ल है ल म त नि
नमस्ते है सबैजनालाई, ह्याप्पी दसैँ। हाम्रो बाजे नातिको भ्लगबाट अब सबैलाई नमस्ते छ।
यो नाति बाजेको भ्लगमा को यदि ह्यान्डसम भने यो राम्रो राम्रो नानीहरूले आँखा नलाउनु है, ऊ अलरेडी
होइन,
बिहा भइसक्यो, यसको बिहा
म्यारिड
म बिहा भएको
भइसक्यो,
है।
मान्छे हो म त।
सो
मेरो मात्रै बिहा नभएको जस्तो देखेको देखिन्छ है, तर म बिहा भइसक्यो।
ल है ल एकदम खुसी लाग्यो।
बिहा गर्छु, बिहा गर्छु यो
सो हामी चाहिँ अहिले टिकाको कार्यक्रम गरौँ है, सबैजना टिका लगाउनु हुन्छ नि होइन। ल अब चट्ट अब मेरो बुहारीले, अब यता बुहारी फेरि क्यामेराम्यान हो, ससुरो भ्लगर भएपछि है। ल है त
भाका भन्नु न, एउटा भाका,
होइन, म चाहिँ गायक केही होइन, म एकदम लोकदोरीमा एकदम माया गर्ने मान्छे, म लोकदोरीको शुभचिन्तक।
एकदम म पनि ल ल खुसी लाग्यो।
एउटा भाका भन्नु त अङ्कल, भाका भन्नु एउटा सानो टुक्का भाका, कुन भाकामा के?
अब
तिमी
मलाई गीत गाउन भाइ
आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला तिम्रा मायाले।
बल्ल बल्ल दुई चार दिनमा नेपालबाट
उता उता।
भाइरल हुन्छ गरे।
आछु, नेपालबाट आछु।
ल हजुर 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 उता दासी दासी
टिका लाउन भनेर नि अभिभावक भेट भएको छु, अभिभावक भेट भएको छु।
खै
ए दिनुहोस् न यसै नि प्रसाद, अरूभन्दा झन् दिनु आशीर्वाद।
एकदम एकदम अवश्य अवश्य।
नमस्ते तिमीहरू तिम्रै घरबाट म आउँछु मेरै घरबाट, पोर्चुगल
उता ड्याडी लागेको झन् त आज झललै भयो त हो।
पोर्चुगल।
ल
यता पो हो त पालि त।
होइन
ए केटा मान्छे कुर्ता भन्छन्, केटी मान्छे
अघि नै यो लाइटै नबाल्ने त।
हो र
सारी, केटी मान्छे सारी।
नचलाउनु उता अङ्कलले
जे भयो नि विजया दशमीको यही हो चिनारी, यही हो चिनारी। तिमीहरू तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पोर्चुगल भेटौँला पोर्चुगल कुन
आमामा यता हेर्नु बाबुलाई, उहाँ दिदीलाई नै आउँछ क्या गीत गाउन।
म एक मिनट एक मिनट बाबा नगर्नु।
ठिक छ।
लु
अब एकदम खुसी लाग्यो। अब म त सङ्गीतको त झन् अब मैले अब मेरो सबै हिस्टोरी भन्नु त मेरो छोरी रोशनी गुरुङ त गायिका भनौँ, अब सानो 13 वर्षबाट सिङ्गिङ कम्पिटिसनबाट अगाडि बढेको, अहिले चाहिँ 3-4वटा गीत अफिसियली रेकर्ड र भिडियो पनि आइसकेको छ।
बाबु, no no no, don't touch. आऊ
लाउनु के अरे कस्तो बिर्सेँ मैले, अलिक नयाँ छैन है, अलिक के अरे त्यो भाका नि त्यो माथि त्यो गुरुङ डाँडामा गाउनु छैन होइन, के भाका अरे
होइन होइन त्यस्तो म होइन, नानीले अब कभर सङहरू गाउँछ। अब मैले मेरो सङ्गीतमा दुईवटा गीत गाएको छ, मैले आफैले शब्द सङ्गीत गरेको।
त्यो जस्तै मैले त याद गर्दा लेकाली माया भन्ने गाउँ छ नि एउटा, जस्तो कि अहिले त गुरुङ समुदायको त गुरुङ एउटा दिदीले गाउनु लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु भन्ने एउटा गीत छ नि, हजुरले याद गर्नु भएको त कि?
गीत त सुनेको सुन्न चाहिँ अलिअलि।
बल्ल बल्ल यो ठाउँमा भेट भयो पोर्चुगल गाउँमा, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
चिच्चुरो खाले छैन, चिच्चुरो खाले यस्तो चिच्चुरो खाले
त्यो माहौल क्या माहौल त यहाँ त रातभरि गीत बस्छन् जस्तो भन्छ नि।
छिटो हुन्छ छिटो भइहाल्छ नि।
मलाई एकदम यो सङ्गीत मनपर्छ होइन।
चिच्चुरो चिच्चुरो
होइन मेन हामीले हजुरलाई कस्तो भने पोर्चुगल आउँदा हजुर जस्तो अभिभावक भेट्नु भनेको हाम्रो ठुलो कुरो हो क्या। हामी
त्यहाँबाट लाइट बन्द भयो।
यस्तो छिटो डान्स नि डान्स पागल नाच्छ नि। घुमे त यस्तो नि ब्रेक डान्स।
सबै
हाम्रो कैलाशलाई उता ससुराल हाम्रो ज्वाइँ त झिल्किरहेछ भन्नुहुन्छ होला है।
पचुल के कम त पागल भयो।
अनि
ल ल ल
यो बाबुलाई हेर्नु यस्तो मनपर्ने के फेरि है।
फेरि यस्तो कलर जाने।
हल्ला मान्छे बाबु।
पछि हाम्रो भ्लग हेर्ने साथीभाइहरूलाई तपाईँले के भन्नुहुन्छ कैलाशजी? तपाईँ धेरै ह्यान्डसम हुनुभयो, यो भ्लग हेर्ने साथीभाइहरूलाई के भन्नुहुन्छ तपाईँले?
म त बिहा भइसक्यो भन्थे।
दाइको
यति भनेपछि नानी नि ढुक्क
यति भएपछि भाउजू खुसी हुनुभयो, बल्ल टिका टाला कार्यक्रम सुरु गरिहालौँ, भाउजू बल्ल खुसी हुनुभयो क्या।
नानी ढुक्क
ल बाबु सुरु गरौँ, सुरु गरौँ,
ल बाबु यता बस्नु न, यता बस, यता बुढीतिर
ल ठिक छ ल।
भयो क्या मलाई हाँसो लाग्यो।
बस्नु
शर्म लागेर है उता लुगेको क्या। यता न अब
ए
बाबु।
ल है त।
Don't touch baby, baby don't touch.
so एकछिन कार्यक्रम चाहिँ
No
ओ बाबु, यो नातिले मलाई साह्रै डिस्टर्ब गर्छ कि काम गर्दा नि।
केही छैन बच्चाले।
नातिलाई मैले यस्तो गरेँ है, टुचुङ गरेँ है, नातिलाई टुचुङ
ओए
ओ ल अब डिस्टर्ब गर्दैन, अब नाति अब बुल्डुङ्ग हुन्छ फेरि।
गरेँ, डिस्टर्ब नाति। ल म त लडेँ।
बेबी.
अब त्यस्तै छ। अब मैले भनिहालेँ अझै यहाँहरू आउनुभयो एकदम खुसी लाग्यो। यहाँहरूलाई मैले अब एकदम खानपिनमा व्यवस्था होइन, दक्षिणामा टन्न दिन नसकौँला एकदम होइन। अब है त ल।
आउनु टिका लाउने। म यो ठुलो दाइले लाउनु मिल्दैन।
ल दिदी आउनु बस्नु, हजुर र दाइ सँगै बस्नु।
अब टिका लाउँदा चाहिँ ठ्याक्कै दुईजनाको मात्रै लियो, धेरै नलियो।
यता हजुर यता कि म यता अरे
ओके
हुन्न।
देब्रेमा हो बस्ने भाउजू, भाउजू
ठ्याक्कै यहाँ लिनु।
देब्रेमा हो।
भाउजू देब्रेमा हो, तपाईँ दाहिनेमा हो।
हो 1 मिनट 1 मिनट।
ओ बाबु ठुल्ठाडीलाई उ नगरौँ न।
ढिलो आयो
हजुर यता आउनु, हजुरको गन यता छ है, हजुर यता आउनु,
यहाँ
ल
हजुरको गन लिनु अनि यता आउनु।
म चाहिँ के हो
ल दसैँ आयो दसैँ।
ल
बल्ल दसैँ आयो।
कपाल मिल्ने हो।
सबै मिलेको नि
एकदम मिल्यो, एकदम एकदम।
ल भयो बाबु। ल
बढी आइहाल्छ।
बाबा एकदम राम्रो।
हजुरको आशीर्वाद हाम्रो। अन्त के छ
ल है सँगसँगै
ऊ आफै उसलाई टिका लगाइदिनुपर्छ नि।
बाबु? यो सानोले त
ओके,
कस्तो बाबु र नानी त आज पहिलोचोटि बिहा भएर टिका लगाएको देखिरहेको है, रातो पछ्यौरीमा क्या है, भर्खर बिहा गरेर हुने जस्तो भइरहेको क्या है।
सेम सेम।
अर्को वर्ष बवाल हुन्छ।
अर्को वर्ष बवाल हुनेवाला छ।
ल मैले त अब त्यति धेरै आशीर्वाद त दिन लाग्दिनँ होइन,
ल त सँगै जानु पर्ला नेपाल रे क्या।
टिका लगाइदिनु हजुरले।
ल
आयु द्रोण सुते दशरथ दशरथ शत्रु क्षेम राघवे,
यस्तो भएपछि त है। ल ल
आयु द्रोण सुते दशरथ शत्रु क्षेम राघवे। दुर्गा माताले एकदम भगवानको कृपाले सबै शान्ति हुन्
बाबु नचल
बाबु don't touch baby,
हैन, सुख दुःख सबै धन प्राप्ति होस्, जिन्दगीमा फलोस् फुलोस्, यसरी नै अर्को वर्ष सधैँभरि अभिभावकको आशीर्वाद लिन पाइयोस्, यही शुभकामना।
baby don't touch.
ल भयो। अब उताबाट बाबुले भन्नु, मैले मेरो म चाहिँ अब के भन्छु भने अब दुर्गा भवानी माताले रक्षा गरून् मेरो बाबुलाई, सधैँ खुसी सुख शान्ति देख्न पाऊँ होइन, सधैँ ज्ञानी र बुद्धिमानी भएर जिन्दगीमा धेरै अगाडि बढ्नु, रोग व्याधि भन्ने कुरो कहिल्यै नलागोस्, लामो आयु
उता वाटर गिभ मी प्लिज दाइ। त्यो निलो हो त्यो दिन।
ब्लू रक्सी पनि चट्टै छोडिहाल्नु पर्यो।
दियोस्। ल त्यो त है कस्तो मनभित्रको कुरा
के भनिर?
रक्सी पनि चट्ट छोडिहाल्नु पर्ने कि।
ए
मेरो आशिकले चाहिँ बाबुको त्यो मनको त्यो कुरा चाहिँ सत्यमा परिणत होस् के है।
ए
बाबा त सबैलाई त्यही भन्नुहुन्छ।
हट्टु हट्टु
होइन बाबुलाई कहाँ जमरा लागेको छैन नि दाहिने है।
ल त्यस्तो खा ए
बाबु
ल है बाबु है, ल मेरो बाबुलाई अब है, अब
नगरिस न छोरा, म अहिले दिन्छु।
होइन त्यो पर्दैन।
होइन ए
त्यो पर्दैन, त्यस्तो
लिनु लिनु
त्यो त्यस्तो त हुन्न नि,
हुँदैन नि,
लिनु।
ल थोरै भयो है।
त्यस्तो हुँदैन।
ल धेरै धेरै आशीर्वाद ल एकदम। ल यता पनि यता पनि यता पनि यस्तो। ल अब नानीलाई ल बाबु भन्नु न नि, भन्नु भन्नु क्या
आयु सुते दशरथ शत्रु
कहिले कहिले म रक्सी खाएर आउँछु नरिसाउनु, ढिलो चाँडो हुन्छ, के गर्ने म
सुख शान्ति होस्, सुख शान्ति होस्, सबै कुरामा एकदम फलोस् फुलोस् होस्।
छिटै रक्सी छोडिसकेँ।
बाबु यता आइज।
भगवान एकदम दाहिने हुन्,
बाबु कसले, म त कसले जाऊ भनेर।
हो भगवान् दाहिने हुन्, शत्रु हातमुनि भएर आफू माथि भएर लाउन खान पुगोस् सधैँ
बाबु छोरा
सधैँ खान पुगोस्।
सधैँ।
भोलिका दिन दुईजनाको साथ तिनजना भएर आउन्, तिनजना भएर आउँदाखेरि एकदम फलोस् फुलोस्, सन्तान प्राप्ति एकदम धेरै राम्रो होस्, सुखोस् सुखोस्
यो बाबुले यस्तो बिना भिडियो ठुलो मम्मीलाई
खानु यता आइस।
फलोस् फलोस्, उत्तर उत्तर प्रगतिको शुभकामना।
ओ बिग मामालाई नछिन्ने।
कस्तो नि म त आशीर्वाद शुभकामना त अघि नै भनियो होइन।
एकदमै हजुरले एकदम राम्रो गर्छ।
बाबु don't touch. बाबु
सम्झेर आउनुभयो, सम्झेर सम्झेर आउनुभयो
छि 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 छि, त्यो फोकरो मोबाइलै छैन भाइ यहाँ फेरि।
म फोटो खिच्छु नि यताबाट।
फोटो यता होइन, त्यो भिडियो हुन्छ यताबाट यताबाट यताबाट
एउटै क्लिक गरिदिनु अनि अर्कोमा ढोक्छ अनि बाबु एकछिन।
यस्तो ऊ हुन्छ। मैले स्क्रिनसट लिन सक्छु, मैले स्क्रिनसट लिइदिन्छु क्या, त्यो के हुन्छ ल भाग्य मानि त नानी ल
ए ल मैले राख्दैछु। खिचिदिनु त दाइ। ओ दाइले
ए पागल,
सोचेको आँटेको सबै कुरा पुरा होस् प्रभु।
सबै ल
फोके भिडियो आएको मेरोबाट।
हो
हेर्नु त, एउटा यो एउटा यो।
आमामामा कस्तो। ल नानी आउनुहोस् आउनु हजुर आउनु।
ल
होइन, म त
दाइ मिल्दैन
दाइको त मिलेन, दाइको लाउनु न,
किन?
ओ सरी
दाइको
ए
बहिनी,
भर्खरै अब त्यही सेम
ए
हजुर आउनु हजुर।
पोइन्ट छ, अब दाइलाई लाउनु न।
ल ओ दिदी लाउनुहुन्छ।
दाइ बल्ल कपाल पलाइरह।
ल है ल आहा
दाइको बल्ल कपाल पलाउँदैछ अब
ए
यो केटाले यतापट्टि बसेर भिडियो के अरे डिस्टर्ब गरिरहेको
यो फोटो।
ल बहिनी
कि।
बाबु उता ऊ ठुलो मम्मीको काँटा हेर्नु त, फ्लावर रहेछ फ्लावर।
यताबाट हजुर।
ल नानी बडा दशैंको शुभकामना।
आयु दशरथ
के अरे
रक्षा गरून्,
बाबु ए हेर त, बाबुले लाउने होला नि, ढुङ्गाले लगाइदिनु हुन्छ नि, आउ त।
आए पनि एकदम राम्रो होस्, हाम्रो दिदीको सबै कुरा राम्रो होस्, भोलिको दिन चाचाले टिआरसी कडा आओस्, सबै कुरा राम्रो होस्, वैवाहिक जीवन एकदम सफल होस्, 2बाट 3, 1बाट 2, 2बाट 3 एकदम राम्रो होस्।
हो
4 भइसक्यो, चार भयो हामीलाई थाहा नभयो भने 4बाट 5 होस् छिटै नै।
ल धेरै धेरै आशीर्वाद सधैँ
एकदम एकदम धेरै धेरै शुभकामना। 4 भइसक्यो कि 5 होस् भनेर भनेको शुभकामना।
अनमोल बाबु
ए हो र, ए ल ल
त्यो पनि बधाई छ, शुभ समाचार शुभ
ल बधाई छ, छिट्टै 5 होस्।
तर 5 होस्, तर यतैको होस् है, यतैको होस् है, पोर्चुगलकै होस् है।
फ्यामिली सँगै होस्, फ्यामिली।
ल ल बाबु
ल अब
ल
नेपालको त हो नि त।
अब तिमी
ल हजुर बस्नु
बस्नु बस्नु।
जुत्ता खोल, जुत्ता टिका लाउँदा मात्रै।
नो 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 म त खोलिहाल्नु पर्यो।
के अरे अनि आफूले के लाउँदा आशिष चाहिँ कसले दिने त है?
यो ल्याउने होइन कि नो।
यस्तो आशिष हो
म आफै दिन्छु नि बुवा, मलाई धेरै आशा, राम्रो आशा दिनु, घाट मेरो परिवार चाँडै आउन्।
हामीलाई त बिहान बाबु
एकदम एकदम।
म हेर्नु बाबुलाई देखेर मेरो छोरोको याद आएर कस्तो फल्लो गर्छु म अरू।
मैले दिने आशिष चाहिँ मनले ताकेको आँटेको पुगोस् क्या, त्यो सबभन्दा है।
बाबु
किनभने यो वर्ष अभिभावक भनेको हजुरकै हातबाट
झापाली रहेछ क्या अब?
एकदम ओहो
ऊ लिन लेखाएर रहेछ भगवान्ले, यो कृपा गर्नुभएको छ एकदम।
मेरो
झापाली रहेछ क्या यो भाइ?
होइन झापाली होइन, किनभने हाम्रो यो अझ अभिभावकसँग त्यो ऊ लिनु पाइयो नि।
बाबु
यो भाइ झापाली नै हो,
मेरो दाइ भनेर कैलाशसँग लियो नि, त्यस्तो झापाली
डिस्टर्ब नगर्नु न, टिका लाउने बेलामा के के
झापाली रहेछ
अहिले
भन्नुहुन्छ
एकदम।
ल म झापाली नम्बर 4 भएँ,
हजुर यता के गरेर आऊ।
भयो, त्यो कुरा चाहिँ नगरौँ है, त्यसो भन्नु हुँदैन।
ल म झापाली नम्बर 4 भएँ।
कसैलाई पनि केही पनि नराम्रो कुरा कसैलाई पनि भन्ने होइन होइन। ल अब दुर्गा भवानी माताले रक्षा गरून्, शत्रु हात मुनि आफ्नो हात माथि भएर दाहिना देवी देवता लागेर सधैँ अगाडि अगाडि बढ्नु, सबभन्दा छिटो पहिला टिआरसी बनोस्, त्यहाँदेखि पिआरसी बनोस्, सबै फ्यामिली पोर्चुगलको बासिन्दा होस् होइन। धेरै धेरै आशीर्वाद। जुन उद्देश्य लिएर यो पोर्चुगलको ठाउँमा आउनुभएको छ, यहाँको सपना जति पुरा पुरा साकार होस्।
बाबु टिका लाउने होइन तिमी? ठुल्दाइले टिका लगाइदिनुहुन्छ, कत्रो भयो ठुल्दाले।
ल धेरै धेरै आशीर्वाद बाबुलाई।
ठुल्दाले।
क्लिक गर्न मात्र बाँकी है।
आज यसरी पहिलो भेटमा यसरी टिका दिन पाउँदा चाहिँ म एकदम सो लकी के है।
यो वर्ष अभिभावकसँग गरेको झापाली
चिन्जानै नभएको बाबु नानीलाई यसरी मेरो हातबाट टिका दिन पाउनु भनेको त ल ल अब है
हजुर ए होइन, दाइको त सेन्स अफ ह्युमर तिमीलाई थाहा नै।
यो
ल धेरै धेरै आशीर्वाद, एकदम मनले ताके आँटेको पुगोस्।
फोटो खिच्नु त।
यसो हात
कस्तो मिठो आयो त
ल अब भाइको पालो।
ल क्वाङ्गे यसको बिहा भइसक्यो है,
तरिका। हामीले जानेको
म त धेरै सिकाउँछु, जाँदा पनि धेरै सिकाउँछु।
ल ल
क्वाङ्गेको बिहा भइसक्यो है, क्वाङ्गेको।
ए यो बच्चालाई त मजाले किट्टु
बाबु टिका लाउने होइन, ठुल्दाले टिका लगाइदिनु।
बाबु don't touch.
किस्नु सानो। ल बाबु बडा दसैँको शुभकामना।
खै यता के हो यो? के हो?
फ्यामिली डेट एकदम छिटो पाओस्।
हस्, दुर्गा भवानीले रक्षा गरून्।
टिका लाउने?
फ्यामिली भइसक्यो, डेट नपाएर चाहिँ त्यति सक्यो कि त्यति चुप लाएर बसेको।
ल अब मैले त धेरै आशीर्वाद त दिन जान्दिनँ, आफ्नो मनले जे जे जानेको छु त्यही भन्ने हो होइन। दुर्गा भवानी माताले रक्षा गरून्, आफूले मनले ताकेको आँटेको सबै पुगोस्।
पेट पनि घटा, बुढो भइसक्यो, पेट बढी बढाऊ।
जिन्दगीमा दुःख पीडा रोग व्याधि भन्ने कुरो कहिल्यै पनि नलागोस् बाबुलाई, सधैँ सधैँ उन्नति र प्रगतिको पाइला लिएर अगाडि अगाडि बढ्नु। बाबुलाई धेरै धेरै आशीर्वाद है। अब
यस्तो गर्नु,
क्याप लाउने हो? आऊ त, म लगाइदिनु।
बाबुलाई त पहिलो परिचयमा यो घर सर्नलाई कति धेरै दुःख दियो, आज
आऊ त
यता हेर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यता गर्नु, यता हेर्नु त,
दोस्रो बेलामा ट्याक्कै टिका लगाइदिन पाइयो क्या, कस्तो खुसी लाग्यो है।
यो दक्षिणा पर्दैन हो छोरोहरूलाई नि, कहाँ छ दक्षिणा दिनु
भाइ।
होइन किन
लिएन लिएन।
हुँदैन नि।
अङ्कलको कमाइ नै छैन भनेर त्यस्तो भन्नुभएको र?
होइन,
त्यस्तो होइन नि, त्यस्तो
मेरो छोरा बुहारीले कमाएको छ नि, अनि त्यसो नभन्नु न।
बाबु,
है ल ल ल ल ल ल
सिद्धिएन।
ल एकदम
बाबुलाई टिका लगाइदिनु न, बाबुलाई टिका लगाइदिनु न।
मैले टिका लाउनु पर्दैन, अनि
पर्दैन पर्दैन, छोड्दैन, पर्दैन क्या भयो, पर्दैन पर्दैन, छोड्दैन,
पर्दैन बाबुलाई मैले लगाइदिइसकेको छ नि। ल कस्तो
मैले त बहिनीलाई टिका लाउनु पर्दैन।
पर्दैन दाइ, पर्दैन भयो।
यो भ्लग नै हजुर मैले भने 70-80 वर्षमा परोला चस्मा लाएर मेरो दिन कटाउने बाटो कि 225वटा भयो मेरो भिडियो, सब्सक्राइब चाहिँ छैन अब।
एकदम
अब गर्ने
गर्छ, बिस्तारै बिस्तारै हुन्छ अरे।
त्यो त यस्तो सब्सक्राइब त अब
होइन।
मैले त गरिदिएछु है,
हजुरले गर्ने हो, त्यत्तिकै आइरह नि त।
हजुरको सब्सक्राइब 30 जति बढाउने काम मेरो भयो।
एकदमै
अनमोल त्यो होइन,
30 जति धेरै होइन, 30 जति धेरै भन्नु
thank you thank you.
ल ल हुन्छ, अब म खाना हाल्छु
सक्दैन, 30
बिस्तारै बिस्तारै हुँदै जाने हो नि त।
बाबा।
बिस्तारै 30 पर्दैन हामीलाई, एक दुई भए पुग्छ।
अनि मैले जिम्मा लिएको 30 है, फेरि धेरै लिन्न है।
बाबा
सो हाम्रो टिकाको कार्यक्रम, फोटो खिच्ने कार्यक्रमहरू सबै भइसक्यो। अब चाहिँ बाबु नानीलाई थोरै अब हल्का खाजा पानीको नर्मल है।
म त गरिब भएँ।
सो let's go.
11 बजे त हाम्रो 8।
खासै त्यस्तो खानाको व्यवस्था चाहिँ भएन होइन, हल्का खाजा पानी चाहिँ है।
मेरो अघि त 4 बज्नु 4 भयो।
त्यो सरप्राइजमा कहाँ हजुर सरप्राइज दिएको नि हामी
ल हो के, ल अघि दिउँसो हाम्रो कुरा भएको थियो, ल अङ्कल हामी आउँदैछौँ भने
न कहाँ 6 जना केटी हो।
दिदीलाई भयो।
आउँदा मैले ए यस्तो नै भएन कि
बाबुजी त्यो यो लाउँछ यो
हामी खाताको
मलाई कस्तो भयो कि अब
रमाइलो भयो होइन तपाईँहरूलाई पोखरा?
ल अहिले चाहिँ मलाई चाहिँ ठ्याक्कै दसैँ आए जस्तो भयो कि भगवान् कसम कि कस्तो।
हामीलाई आउने बेलामा त्यस्तै भएको थियो कि अङ्कल, किनकि हामी पहिला दसैँमा टिका लाउन जाँदाखेरि लस्कारै जान्थ्यौँ नि त बेलुका बेलुका, त्यस्तै लाग्यो कि हामीलाई, हामी लस्कारै आएको।
हामीलाई त्यही भएर अनि
ए माया बाबु, बाबुले यो ए अनमोल
लस्कार सर सेम नेपालको जस्तै,
बाबु
के भएको छोरा?
गाउँहरूको जस्तै नेपालको जस्तै।
सानो
निस्किन मिल्दैन।
के भएको नाति यहाँ
5 वर्षमा विदेश आएर बल्ल फर्स्ट टाइम के आफ्नो गुरुङको बाबाको एजकोले बल्ल टिका लाउनु पाएँ क्या।
बाटोमा अङ्कल, बाटोबाट पुरै सेल्फी हाम्रो त बाटो बाटोमा
हो नि त।
है
मान्छेले हेरेर।
5 वर्षमा क्या।
ए ल, चिनजान अब भएको थिएन। अब हामीहरू बाटोमा भेट्दाखेरि म त बुढो मान्छे, मैले बिर्सिनु पनि सक्ला, हजुरले चाहिँ अङ्कल भन्नु होला है। म त बिर्सिन्छु अब।
यसरी आएको थिएँ नि दसैँमा भनेर सम्झाउने।
बाबुलाई त मैले त कहिले नि बिर्सिन्न होइन।
म त
बाबुको गुण त यहाँ बिचरा कति दुःख दिएँ मैले।
त्यस्तो छैन।
ल एकदम खुसी है।
खुसी लाग्यो एकदम।
हामी त खाजा खाँदै एउटा गीत पनि सुनाउँ क्या। म अब अङ्कल भन्नुभयो, अब म अङ्कलको फरमाइसमा मैले आन्टीलाई सम्झेर एउटा त्यो पूर्वैमा झ्याल राखेँ भन्ने हजुरलाई कस्तो लाग्छ त्यो? कतिको पुरुषोत्तमको
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यो खुसीको मुभी मैले चाहिँ सम्झेर यो म फरमाइस गरेँ है।
भयो पेट दुख्यो भनेको होइन।
खुसी रहेछ रहेछ नि चाना, रहेछ नि चाना, यो दसैँको यही शुभकामना
कस्तो
कामना पूर्वैमा झ्याल राखे।
झल्को लाउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल
वाह
झल्को आउँदा मै आउँछु
राखे।
बिगारिदिनु भयो के भएन।
ल एकदम होइन, हजुरको साँच्चै आवाज पनि राम्रो रहेछ नि त।
लिरिक्स बिगारिदिनु भयो कि दाइले, नाच्ने पो होला कहाँ गीत आएको
छोडे ट्याक्सी चढेको कार, चढेको कार, कति राम्रो हजुरको सत्कार,
होइन।
झ्याल राखे झल्को आउँदा भेट हुन मन लाग्दा।
झल्को झल्को आउँदा भेट हुन मन लाग्दा मै आउँछु ख्याल राखे।
ल
बाटोमा म ट्रेनमा जहाँ भेटे पनि, बसमा ट्रेनमा जहाँ भेटे पनि सबैलाई म बोलाउँछु, झल्को आउँदा भेट हुन लाउँदा बोलाउँछु ख्याल राखे।
ल ल बाबु, ल ल ल, म चाहिँ ख्याल राखेरै बस्छु है। अब ल एकदम होइन, आवाज पनि साँच्चै राम्रो रहेछ नि त।
यो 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 यो
यो बाबु, यो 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 पागल पागल, उहाँको गीत पनि पागल, भोइस पनि पागल होइन त।
यो पागल
उहाँको पागल भनेको फेरि एकदम राम्रो भनेको अरे कि। ल साँच्चै नेपालतिर गीतहरू गाउनुहुन्थ्यो, आवाज पनि राम्रो रहेछ, अब टुक्काहरू पनि ट्याक्क ट्याक्क जोड्न सक्नुहुँदो रहेछ कि।
होइन, कस्तो भने सङ्गीतमा यदि रुचि कला त नभए पनि रुचि भएको मान्छे हामी। अलिअलि गाउँमै हुर्कियो, गाउँमै अहिले यसो कोटो कताली गर्ने बेला दुई चार टुक्का गाइन्थ्यो, त्यस्तै छ।
होइन होला।
उहाँले ऊ लिन बाबु बिस्तारै सर्केला, ओहो छोरो सर्क्यो भने बर्बाद हुन्छ नि यहाँनिर।
आफूलाई खाइन्छ गाउँले परियो, गाइन्छ गाउँले पाराले हो क्या।
किनकि मैले देखेको छु नि त, डोरीमा पुरै होइन, अब बियर सस्तो
ओहो के गर्ने खै। ऊ रोटी ल्याउनु हजुर, रोटी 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 लिनुहोस्, रोटी।
बियर सस्तो हुस्की महँगो पर्छ नि त, लिएर नाचेको मान्छे अनि त्यो
झापा लगाएर पहिला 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 छुट्टै हुँदै हुँदैन छुट्टै एकजनाको काममा भइहाल्नु।
ल थपी थपी खानुहोस् है, एकदम आफ्नै सम्झेर मागेर खानु होला।
पुरै
आलुदम खान मन लाग्छ कि अरू त केही पनि छैन, अब यही हो आलुदम।
दोहोरी साथमा अङ्कल, दोहोरी गीत आउनेसँग कम्पिटिसन हान्ने हो कि
सँग भिडियोमा गफेर खाना मन छ माग्छु म थपेर, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ल ल ल ल ल ल, welcome welcome welcome, आउनुहोस् सधैँ होइन।
ओ जानेको गीत आउनु हामीले
अब यो हाम्रो
होइन एकदम बुवाको माया आशीर्वाद सधैँभर लागिरहोस् भन्ने हो कि हामीले।
सबै मायालाई
अब यो परदेशको भूमिमा है,
झप्पै मायालाई
ठिक छैन
डान्सर भनेको त गायक पनि रहेछ नि त बाबु त, कैलाश त।
मैले
मायामा बेर्नु है, मायामा बेर्नु है, नाति बाजे बलग हेर्नु है,
अब
दाइ हजुरआफूले बोक्नु।
गोर्खा मनका
ल
झ्याप्पै मायालाई भने ठिक छैन।
भलकै हेरिदिनु, भलकै हेरिदिनु, गोरु के त कैलाशै भनिदिनु,
गोर्खा मनका
ए झप्पै मायालाई
झ्याप्पै मायालाई हो कि क्या हो?
हो
नि छैन जमाना।
ल ल मान्छे नि हिरै हो नि हो छोरा त यार। ल
उता नि सर्छ उता नि सर्छ यो भुरे केटा नाति बाबु भलको ठुलो बाबा पर्छ ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन
ल अब यताको पालो है, डोरी चल्यो नि त यहाँ त। जमाना। ल आहा
सँगसँगै हरिहरी भन्नुपर्छ, हरिहरी।
ए नाते बाते बलकमा म
ल
यो जुडो
पनि आउँछु नि, म पनि आउँछु नि, मसँगै नै हिरो नि बन्छौ कि मनकामना झ्याप्पै माया लगाइरहँ भने ठिक छ।
ए
अहिले त नाच्नै पाउनु भयो तपाईँको गीत।
दाइ त नाच्नै छोड्नु भयो त।
ल ल खाना ओ तरकारी थोरै थप्नु हजुर, थप।
होइन गीत पनि गाउनेछ, गीत पनि गाउनेछ, एक दुई वर्षपछि सानो कैलाश आउने छ।
म पुरै खाने आउँछु।
नानी त मुसु मुसु है, देखाइदिन्छु मैले यहाँ।
के त देखाइदिनु पर्छ
म त यसमा चाहिँ रिप्लाई दिन्न क्या।
ल एकदम एकदम यो के भन्छ नसोचेको रमाइलो भयो आज, मलाई त सब सपना जस्तै भयो
तपाईँको साथ माया र यो सपोर्टको लागि एकदम हामीलाई एकदम एकदम यत्तिको खुसी नै है। परदेश आइरहेको बल्ल 10 दिनमा परदेश खासै बुझेको छैन, त्यही पनि यति माया एकदम माया स्नेह एकदम धेरै खुसी कि बिहान बिहान भोलि हो नेपालबाट फोन आउँदा के हो कसो बल्ल बल्ल आइएको पनेसा टिका लाग्छ कस्तो थियो नि भाइब्स।
होइन, एकदम
अहिले हजुरसँग भेट्दाखेरि त्यो भाइब्स अलिकति मेटिएको जस्तो हुन्छ नि, मेटिएको फिल एकदम फिल भयो एकदम।
एकदम एकदम। ल हजुर सधैँ सधैँ यसरी खुसी रहनु होला, स्वस्थ रहनु होला है।
त्यो नयाँ भएकोमा हान्नु न, म नाच्छु नयाँ भएकोमा।
अब हामी नयाँ वर्ष कोही क्या भइहाल्यो
दाइ तपाईँको भएको भन्छ नयाँ भएको।
मैले प्रायः गरेको छु।
त्यो बाबुले कपडा लिएर अब यो परदेशको लाइफ यस्तै छ।
नसा नसा रगतमा छौ तिमी हो त्यसमा पिरोतेको अर्को नाम हौ तिमी।
ओहो गीत आयो फेरि। होइन बजाइदिउँ म गीत नाच्ने हो कि के हो, म बजाइदिन्छु।
ल स्पिकर झिक
किन होला मन पेट खोलेर,
ए हामी चाहिँ जानुपर्छ क्या छिटो, 10 बजिसक्यो।
त्यो त्यो त्यो
किन होला मन पेट खोलेर,
10 बजीभित्र जान्छु भने नानीलाई।
खोलेर
रिसाइरहेछौ तिमी चाहिँ बोलेर, तिमी मलाई मलाई नै
मलाई नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने,
तिमी मलाई पर्लै नै मन पर्ने,
के हो यस्तो
मैले
ल
लिरिक्सै आउँदैन मलाई।
हते गरेर के यस्तो क्या।
आमा ए ल ल आहा ल स्टेप पनि खतरा रहेछ त नि गरेर के आहा ल
ए डाँडा गरे
यो त म यही हो के दाइ, म नेपाल जाँदाखेरि तानेको। ल ल गीत पागल नाचिदिन्छु म।
दुई चार टुक्का मैले गीत गाएर, दुई चार टुक्का मैले गीत गाएर, नाचो केटा सेतो टिका लाएर,
तिमी मलाई पर्लै नै मन पर्ने,
मलाई पर्लै नै मन
तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने,
होइन। ताली बजाउँ ताली, यस्तो ताली।
मैले हते गरेर के गर्ने,
आहा ल माहौल त है
तिमी मलाई पर्लै नै मन पर्ने,
नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने,
जे भए नि मलाई मन परेको, जे भए नि मलाई मन परेको, त्यही भएर गाउँबाट सहरमा
टाढा गरे झरेको
झरेको
तिमी मलाई
पर्लै नै मन
पर्लै नै मन पर्ने।
तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के
तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने।
अब स्पिकर यता नाच्छ।
ए डाँडा गरे
नानीलाई तान्नु न, नानीलाई, नानी पुनम
नाचेर
बाबु एक्लै भयो, हिरो एक्लै भयो, हिरो नि आउनु परेन यहाँ, हिरो एक्लै भयो।
म नाच्यो भने त
यस्तै रहेछ कैलाशको
अँ
ल गर्नुहुन्छ, नाच्न सक्नुहुन्न।
मन, यस्तै रहेछ
हो र
हो साँच्चै हो, साँच्चै हो।
कैलाशको मन।
हजुर
सुन सुन है, यस्तै रहेछ कैलाशको मन, नाच्देऊ भाउजू ए मेरो पुनम,
हो, म नाच्यो भने त दाइ नाच्नै सक्छु।
ए
मलाई पर्लै नै मन पर्ने, मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखा।
तिमी मलाई तिमी मलाई
ल आहा ल बाबु डान्सिङ गर्यो।
आफ्नै भनी मनले जानेसी, आफ्नै भनी मनले जानेसी, भाउजू तिमीले तानेसी
मनले जानेसी
मन पर्ने, मलाई पर्ले नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने।
ए
होइन, गीत त यस्तै राम्रो भयो। अब म्युजिक हाल्यो भने कपिराइट आइहाल्छ, यो आयो भने त दमदार भयो त आमामा। अनि फेरि अहिले एकदम अर्ग्यानिक यस्तै रुचाउँछ क्या म्युजिक भन्दा अनि। ल त ल बाबु ल, नानीलाई नचाउन पाए त अझै हो
किन लाग्यो?
जे भए नि आफ्नो नै ठानेको, जे भए नि आफ्नो नै ठानेको, खै त कैलाश भाउजूलाई तानेको।
इन्द्रेणी भन्दा झकास भन्दा हाम्रो कार्यक्रम त आज तानेको ल ल है, बाटो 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 बाटो, ल ल ल, खै नानी आउनु भन्नु न। ल ठिक छ।
खाइयो कोका टेबुलमा सजाएर, खाइयो कोका टेबुलमा सजाएर, भाउजू नाच्न आउनु भएन लजाएर।
परलाई नै मन पर्ने, मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले
तिमी मलाई तिमीले
ल ल ल है
नहेर्ने, मैले हत्या गरेर के गर्ने।
ए मानेन क्या हो, मानेन
ल है ल है ल है,
यसमा होइन, ल मानेन क्या हो, मानेन।
हिरोको दम छैन के, हिरोको दम छैन के, हिरोनी तान्नलाई ल।
बसिन भाउजू कुर्सीमा गम्केर, बसिन भाउजू कुर्सीमा गम्केर, बोलाउ कैलाश पानी नि छर्केर।
ल ल ल, तान्नु तान्नु बाबु।
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले
ए
मैले हते गरेर।
हेर ल, ऊ छोरो बल्ल ताली लाउँदैछ है बाबु नाचेको।
राम्रो भएछ क्या हो तेरो।
ल ल, ठुलो ड्याडी अब नाचेको यहाँ।
ल
ल ओहो,
छोरो नाच्यो गरेछ साना, बुढोले तान्दा बुढीले गरेछ अपमान।
मलाई पर्लै नै तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर।
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले गरेर के गर्ने।
ओहो,
आइदेऊ भाउजू बिचैमा नाच्देऊ न, एउटा कमर दुई ठाउँमा भाँच्देऊ न।
ओए
तिमी मलाई
पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के।
तिमी मलाई परलाई
होइन
छोड्देऊ अब देउरले गीत गाएन, जति कर गरे नि मेरो भाउजू नाच्न आएन।
आएन।
तिमी मलाई परलाई नै मन पर्ने, मैले छड्के
ल ल ल ल ल ल नानी, ल रमाइलो गरिदिने अब। ल रमाइलो, अति रमाइलो भयो सबै।
आफ्नै भनी घरैमा बिसाको, आफ्नै भनी घरमा बिसाको, हो कि क्या हो भाउजू छ रिसाको।
है आउँछ क्या हो।
मलाई
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के
पर्लै नै मन। यस्तो स्टेप दामी स्टेप ल ल
नाच्नु न त।
गर्ने। ओए डाँडा घरे साइली मैले
ए डाँडा गरेर।
के गर्ने।
कैलाश पनि नाचियो बसेर, पुनम आइदेऊ मसँग नाच्नलाई।
मिलेन मिलेन
होइन, बुढा बुढी सम्बन्ध गाँस्नलाई, बुढा बुढी सम्बन्ध गाँस्नलाई गइदेऊ भाउजू बुढो छ नाच्नलाई।
बुढी नाच्नलाई
ए नै मन पर्ने, ए मलाई पर्लै नै मन पर्ने,
तिमी मलाई
बाबुलाई फेरि कति
तिमीले छड्के आँखा।
भएन भएन, मानेन मानेन।
होइन, अनि नानीलाई मात्रै यता नानीलाई त भन्नु पर्यो नि बाबु।
के?
दुईजना भयो भने बल्ल नाच्न सजिलो हुन्छ कि, बिचरा नानीलाई एक्लै उ भएर बिचरा गाउने उमा खानु नि उ भयो।
हो र होइन
ड्याडी जस्तै डान्स हानेको। ल ड्याडी जस्तो डान्स ल।
खै ड्याडीको डान्स त हामीले देख्न पाएन, हान्छ कि डान्स र
Monkey dance, monkey dance, monkey dance हो, मङ्की डान्स हो।
ए ठुलो ड्याडी डान्स, ठुलो ड्याडीले हो नि त मङ्की डान्स यहाँ फेरि सिकाउनु त।
कसले सिकाएको?
हजुर।
ए मङ्की बनाइदिने? ओहो, अब कहाँको मङ्की खोज्नु जाने त नि अब। ल एकदम रमाइलो भयो यो। अब यो भ्लग चाहिँ म छुट्टै उ गर्छु, किनभने यो चाहिँ एकदम अझ स्पेसल भयो क्या। अब पहिला हाम्रो फ्यामिली मात्रै थियो, अहिले चाहिँ अब हजुरहरू आउनुभयो यस्तो मनोरञ्जनका साथ है, यो चाहिँ एक्स्ट्रा स्पेसल भयो क्या यो चाहिँ। ल त्यस्तो नभन्नु न नि, म अब बल्ल दसैँ आए जस्तो भयो, बल्ल दसैँ आए जस्तो लाग्यो मलाई त। बरु अब भात पकाउँछु, खाना खानी जाने अब।
होइन
खान ए
खाएर आएको।
भात त हुँदै हुन्न, होइन धेरै हुन्छ, फालिन्छ भात चाहिँ भएर।
किन तरकारी मिठो भएन? ल ल ल ल
ओके, भोलि दिने। ओके
ल एकदम एकदम आहा ल ल ल हजुर ल एकदम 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 ल है, एकदम भेट्नुपर्छ।
अब जानुभयो ल नजिकै छौँ हामी त, भेट भइहाल्छ।
अब हामी त यहीँको मान्छे हो, अब हामी त
जति भेट्यो जति कुरा गर्यो त्यति माया बढ्छ हाम्रो होइन, नभेटेपछि झन् टाढा टाढा पुरानो हुँदै जान्छ कि है। ल ल मेरो घरको आजको एकदम स्पेसल मेरो पाहुनाहरू आउनुभयो।
बाई बाई छोरो,
ल हजुर ल
बाई बाई।
हुन्छ अङ्कल, ल भेटौँ ल, भेटौँ ल, यहीँ छ नजिकै है।
ल है, म चस्मा लाउने गोरा केटा, मलाई फलो नगर्नु होला।
दुःख
मेरो नाम कैलाश गुरुङ छ, फेसबुकमा न यसो नहेरिदिनु है सर्च गरेर।
युट्युबमा नि छ त।
PKGRG।
ल अङ्कल लाग्यो
नेक्स्ट टाइम है।
ल जानु ल ल है, खानासाना खाएर जान पाए चाहिँ अलि ऊ हुन्थ्यो।
हामीले।
ओके छोरो, ल
के माथि हो?
Okay bye bye.
त्यो त जाने होइन, अब यो बच्चाले फेरि जाने नजाने भन्छ नि त, नजाने हो।
हुन्छ कि फेरि अलि उता उता घुमाउनु त एकैछिन।
ओ ल माया चप्पल ल्याउनु त, यस्तो हो नि त नाति त फेरि कहाँ जाने हो त नि?
ल यता भाउजू
बाबु चिसो
हुन्छ ल।
ल हाम्रो गायककार बाबु चाहिँ उहाँ बिजी हुनुभयो होइन,
आउनु न त त्यहाँ सबै छोरो यसो घुमाएर आउनु,
उल्टो भयो।
बाबु उल्टो भयो।
उल्टै लगाएर हिँड्ने होला नि।
चिसो है
ल ल त भाउजू, ल ख्याल गर्नु है आफ्नो।
ल
राम्रोसँग बस्नु, भेटौँ ल, नजिकै दुःख दियो है, हामीले धेरै दुःख दियो।
होइन त्यस्तो नभन्नु क्या, अनि भन्ने होइन कि त्यस्तो दुःख दियो भन्ने होइन कि, आउनुभयो खुसी लाग्यो क्या बल्ल त्यस्तो भन्नु।
बाबा एकछिन जाने हो हिरो।
ओ बाबु आउनु।
आइसक्यो गाडी आइसक्यो।
गाडी आइसक्यो नि बेबी।
अब हामी चाहिँ
हजुरको डाटा पनि चलेन अहिले, पछि गफ गरौँला है।
अब ए आमा हिँड्यो। ल ल
बाई।
ठुलमामालाई बाई गर्छु। ल ल एकदम है, हामी चाहिँ बाई। ल चस गरिदिनु। ल ल ल च ल बाई बाई। ल च्याउ गरिदियो, च्याउ के ल ल बोनाइ गरिदियो ठुलो ड्याडीलाई, बोनाइ भन्छु बाबु, बोनाइ भन्छु छिटो।
बोनाइट भन्नु, बोनाइट भन्दिनँ।
ल हुन्छ
क्या
ल ल ल बाबु ल ल ल ल राम्रोसँग जानु होला।
बाई बाई छोरो, ल अङ्कल बाई बाई।
ल जानु ल ल ल ल ओके ल। ए ओ होइन ठुलो ड्याडीले समाते। No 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 ल ल बाई बाई। के बाबु? ए आमा म त के यो नाति त घरमा पाहुना आयो भने यस्तै गर्छ नि सधैँ मलाई। ल सो आजको फेरि अहिलेको हाम्रो फेरि अब दिनको हाम्रो फ्यामिलीको भ्लग चाहिँ मैले क्लोज गरिसकेको थिएँ। यता जोड्ने कि त्यो होइन। अहिले बेलुका फेरि अब यहाँ अब हाम्रो कैलाश बाबु पुनम नानीसँग बाबुहरू आउनुभयो होइन, एकदम खुसी लाग्यो यो परदेशको ठाउँमा यसरी होइन एउटा अभिभावक बाबु सम्झेर म थिम भेट्न र मेरो हातबाट टिका लाउन आउनुभएको बाबु नानीहरूलाई धेरै धेरै आशीर्वाद होइन। जिन्दगी केही छैन, यसरी सबैसँग हाँसेर बोलेर एकअर्कामा माया बाँडेर बस्न पाइयो भने रमाइलो हुन्छ अनि कतिपय दुःखहरू पनि बिर्साउँछ। त्यसैले मलाई चाहिँ अलिकति आफ्नो घर परिवार होइन, हाम्रो मेरो परिवार त यहाँ छ नेपालमा भएको मेरो वाइफ छोरी नाति होइन, मेरो अब आफ्नो दाजुभाइहरू, मेरो तल दाजुभाइ, मेरो दाइ भाउजू होइन, मेरो आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झेर मलाई थोरै नरमाइलो लागेको थियो। हामी फ्यामिली मात्रै दिन मैले अगाडिको भ्लग फ्यामिली मात्रै मनाउँदाखेरि सो अहिले चाहिँ मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। Thank you Kailash बाबु र अरू बाबु नानीहरूलाई पनि धेरै धेरै धन्यवाद।
मजा भयो, रमाइलो भयो। म बुढो मान्छेलाई अब यहाँ आएर यत्तिको इन्टरटेनमेन्ट दिनु भनेको त दामी भयो। सो मसँगै रहेर अहिलेसम्म पनि मेरो भिडियोलाई हेरेर बसिदिनु भएको छ, म चाहिँ एकदम खुसी छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि बडा दशैंको धेरै धेरै शुभकामना भन्दै फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु। अहिलेलाई बाई।